माननीय मन्त्री, संवैधानिक निकायका प्रमुखहरू, सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवक कर्मचारीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम राष्ट्रिय सुरक्षामा गरिमामय इतिहास बोकेको सुरक्षा सङ्गठन सशस्त्र प्रहरी बल नेपालको 25औं थापना दिवस तथा रजत जयन्तीको अवसरमा सङ्गठनमा कार्यरत एवं अवकाशप्राप्त सकल दर्जाका राष्ट्रसेवक तथा परिवारजनमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसको स्थापना 2.5 दशक अघि विशिष्ट अवस्थामा भएको हो। यसले पुरा गरेको 25 वर्षको यात्रा केवल समयको गणना होइन, यो त्याग, पसिना र अदम्य साहसले लेखिएको इतिहास हो, जसको एउटा साक्षी म पनि हुँ। त्यसबेला म गृहमन्त्री थिएँ। एउटा अर्धसैनिक सशस्त्र बलको आवश्यकता महसुस भयो। तत्कालीन राजा यसमा अनिच्छुक भएकाले कठिनाई भइरहेको थियो, तर बडो प्रयत्नले तत्कालीन राजालाई समेत विश्वासमा लिएर यो सङ्गठन थापना भएको थियो। 2057 साल माघ 19 गते तत्कालीन गृहमन्त्रीको हैसियतमा मैले नै यो सङ्गठनका संस्थापक महानिरीक्षक कृष्णमोहन श्रेष्ठलाई दर्जानी चिन्ह लगाइदिएको स्मरण अझै ताजै छ। विषम परिस्थितिमा गठन भएको यो सङ्गठन आजको दिनमा आइपुग्दा परिपक्व भइसकेको छ भन्ने महसुस गरेको छु। यस अवसरमा कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने प्रथम महानिरीक्षक श्रेष्ठ लगायतका सबै अमर सशस्त्र प्रहरीमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो सङ्गठन बन्दुक बोकेको शक्ति मात्र होइन, सेवाको अनुहार, अनुशासनको प्रतीक, राष्ट्रप्रतिको निष्ठाको ज्वलन्त उदाहरण पनि हो। आजसम्मको यहाँहरूको त्याग, बलिदान र पसिनाको कदर गर्दै तपाईँहरूको ऊर्जा र विश्वास भविष्यमा पनि कायम रहनेछ भन्ने सबै नेपालीको अपेक्षा छ। यो क्षण विगतको समीक्षा मात्र होइन, भविष्यप्रतिको सङ्कल्प गर्ने समय पनि हो। बदलिँदो समयसँगै सुरक्षा चुनौती पनि बदलिँदैछन्, तर मलाई विश्वास छ सशस्त्र प्रहरी बल नेपाल समयभन्दा अगाडि सोच्ने र समय आएपछि अगाडि बढ्ने शक्ति बनेर उभिनेछ। यसले उच्च व्यावसायिक सिप, क्षमता र कौशलको माध्यमबाट राष्ट्रहितलाई सर्वोपरि राखेर जनताको स्वतन्त्रता, स्वाभिमान र सम्पत्तिको सुरक्षा गर्दै प्रदान गरेको सेवा प्रशंसनीय छ। जब राष्ट्रमा सङ्कट पर्छ, विपद आइलाग्छ, सीमामा चुनौती थपिन्छ र जब राज्यको अर्थतन्त्र कमजोर हुन थाल्छ, सबैभन्दा अगाडि उभिने तपाईँहरू नै हो। वास्तवमा सुरक्षा निकायको धर्म भनेकै शान्ति सुरक्षा कायम गरी मुलुक र जनताको सर्वोत्तम हितका लागि काम गर्नु हो। संविधान, लोकतन्त्र र जनताको भरोसा नै यो सङ्गठनको सबैभन्दा ठुलो शक्ति हो। नागरिकको आँखामा देखिने विश्वास र राष्ट्रको मनमा बस्ने गर्व यसको साँचो परिचय बनिरहनेछ, बनिरहोस्। सङ्क्रमणकालीन अवस्थाको पहिलो संविधान सभाको निर्वाचन 2064मा महत्त्वपूर्ण भूमिका र त्यसपछिका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मिलाउनु भएको सुरक्षा प्रबन्ध र व्यवस्थापनमा खेल्नुभएको भूमिका नागरिकले सधैँ स्मरण गर्नेछन्। आसन्न निर्वाचनमा पनि तपाईहरूको भूमिका विगतमा जस्तै प्रभावकारी रहने मैले विश्वास लिएको छु। यो निर्वाचन हाम्रो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, स्थायित्व, सुशासन र विकाससँग जोडिएको छ। राजनीतिक दलसहित सबैको निर्वाचन प्रक्रियामा देखिएको चासो र उल्लासमय सहभागितासँगै यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सघाउन सुरक्षा निकायले कुनै कसर बाँकी राख्ने छैन भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्त्यमा देश र जनताको सुरक्षा, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा राष्ट्रिय एकताको संरक्षणमा सशस्त्र प्रहरी बल नेपाल सधैँ दृढताका साथ कर्तव्य पथमा अविश्राम अग्रसर रहिरहनेछ भन्ने विश्वासका साथ सङ्गठनको आगामी दिनमा आफ्नो उद्देश्य अनुरूप अझ सशक्त, प्रभावकारी र प्रेरणादायी ढङ्गले अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
मुख्य सचिव सहित सबै राष्ट्र सेवकहरू, एक्सलेन्सिज तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू, उपस्थित विशिष्ट अतिथिवर्ग, सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू र यसमा सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम राष्ट्रको सुरक्षा व्यवस्थामा विशिष्ट भूमिका निर्वाह गर्दै आएको सशस्त्र प्रहरी बल नेपालको 25औं स्थापना दिवस तथा रजत जयन्तीको ऐतिहासिक अवसरमा यस सङ्गठनमा आबद्ध सम्पूर्ण सुरक्षाकर्मी तथा परिवारजनप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस गौरवमय समारोहमा मलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा धन्यवाद पनि ज्ञापन गर्दछु। राष्ट्रको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्दै सीमा सुरक्षा, विपद व्यवस्थापन तथा नागरिक सुरक्षाका क्षेत्रमा सशस्त्र प्रहरी बलले विगत 25 वर्षदेखि निर्वाह गर्दै आएको समर्पित भूमिकाको नेपाल सरकारको तर्फबाट म उच्च मूल्याङ्कन गर्दछु। चुनौतीपूर्ण परिस्थितिमा पनि अनुशासन, निष्ठा, पेसागत कौशल र व्यावसायिकताको उच्च उदाहरण प्रस्तुत गर्दै राष्ट्र सेवामा निरन्तर खटिनु सशस्त्र प्रहरी बलको परिचय बनेको छ।
Excuse me. Excuse me. Excuse me.
सशस्त्र प्रहरी बल एउटा विशिष्टकृत सुरक्षा सङ्गठन हो, जसको संरचना सैन्य प्रकृतिको र कार्यक्षेत्र सैन्य तथा प्रहरी दुवै प्रकृतिका छन्। देशमा चलेको सशस्त्र द्वन्द्वदेखि पछिल्ला दशकहरूमा पूर्वी पहाड, तराई तथा अन्य संवेदनशील क्षेत्रमा देखिएका सुरक्षा चुनौतीहरूको सामना गर्न यस बलले निर्वाह गरेको भूमिका स्मरणीय छ। एउटा सार्वभौम राज्य बलियो हुन त्यसको भूगोल, जनता, अर्थतन्त्र र शासन प्रणाली बलियो हुनुपर्दछ। सीमामा खटिएर राष्ट्रिय भूगोलको रक्षा गर्नुका साथै राजस्व सङ्कलन मार्फत राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाउन सशस्त्र प्रहरी बलले पुर्याउँदै आएको योगदान उल्लेखनीय छ। कठिन भौगोलिक अवस्था, जोखिमपूर्ण कार्यक्षेत्र र प्रतिकूल परिस्थितिमा पनि निष्ठाका साथ राष्ट्र सेवामा समर्पित रहनु यस बलको विशेष पहिचान हो।
Sir, please.
yes सङ्गठनले प्रदर्शन गरेको साहस, शौर्य, पेसागत निष्ठाले नै सशस्त्र प्रहरी बललाई जनताको भरोसायोग्य सुरक्षा निकायका रूपमा स्थापित गरेको छ। सुरक्षा चुनौतीहरू समयअनुसार परिवर्तन हुँदै गएका छन्। विगतका निर्वाचनहरूलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय छ। आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै सम्भावित सुरक्षा चुनौतीहरूको सूक्ष्म अध्ययन गरी उच्च सतर्कता र व्यावसायिकताका साथ कार्य सम्पादन गर्न म यहाँहरूलाई निर्देशन दिन चाहन्छु।
वर्तमान सङ्क्रमणकाल अन्त्य गरी मुलुकमा दिगो स्थायित्व कायम गर्न नेपाल सरकारले सम्पूर्ण शक्ति लगाएको छ र सबै सुरक्षा अङ्ग परिचालनको निर्णय पनि गरिसकेको छ। यस सन्दर्भमा मैले भन्ने गरेकी छु, निर्वाचनमा एक थोपा पनि रगत बग्नु हुँदैन, कोही पनि घाइते हुनु हुँदैन। यस कुरालाई मननमा राखी सम्पूर्ण सुरक्षा निकायबीच आवश्यक समन्वय सहकार्य गर्दै निर्वाचन सफल पार्न सशस्त्र प्रहरी बलसहित सबै सुरक्षा निकायले उच्च स्तरको व्यावसायिक कुशलता प्रदर्शन गर्नेछन् भन्ने सरकार विश्वस्त छ। सीमित स्रोत साधनका बीच पनि यहाँहरूले कार्य सम्पादन गरिरहनु भएको यथार्थ सरकारलाई अवगत छ र सुरक्षाकर्मीहरूको खाने गाँस, बस्ने बास र लगाउने कपासको सुनिश्चितता सरकारको प्राथमिकतामा रहेको प्रश्न गर्न चाहन्छु। आन्तरिक सुरक्षामा प्रभावकारी हुँदा मात्र विकास सम्भव हुने भएकोले राज्यका सुरक्षा संयन्त्रलाई सरकारले विशेष महत्त्वका साथ हेर्छ। महानिरीक्षकज्यूसहित सम्पूर्ण दर्जालाई ढुक्क साथ कर्तव्य निर्वाह गर्न म आग्रह गर्दछु। रजत जयन्तीका सन्दर्भमा तपाईहरूलाई मेरो विशेष आग्रह छ, विगत 25 वर्षको समीक्षा गर्दै संस्थागत सुदृढीकरण र भावी दिशाको स्पष्ट मार्गचित्र कोर्ने अवसरका रूपमा पनि उपयोग गरौँ। बदलिदो सुरक्षा चुनौती, प्रविधिको विकास र नागरिकको अपेक्षालाई ध्यानमा राख्दै यस बललाई अझ सक्षम, पारदर्शी, मानव अधिकार मैत्री र जनमुखी सुरक्षा निकायका रूपमा विकास गरौँ। यस विशेष अवसरमा कर्तव्य पालनका क्रममा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने वीर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते भई राष्ट्र सेवामा योगदान पुर्याइरहनुभएका बहादुर योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। उहाँहरूको त्याग, बलिदान र साहसले वर्तमान तथा भावी पुस्तालाई राष्ट्रप्रेम, कर्तव्यबोध र अनुशासनको मार्गमा सदैव प्रेरणा दिइरहनेछ। अन्त्यमा 25औं सशस्त्र प्रहरी दिवस तथा रजत जयन्तीले सशस्त्र प्रहरी बल नेपाललाई अझ एकताबद्ध, अनुशासित र सशक्त बनाओस् भन्ने कामना गर्दै राष्ट्र सेवाको यात्रामा सदा अडिग रहिरहन शुभेच्छा व्यक्त गर्दछु। पुनः एकपटक हार्दिक बधाई तथा शुभकामना। धन्यवाद।
सञ्चारकर्मीहरू, सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम 25औं सशस्त्र प्रहरी दिवस तथा रजत जयन्तीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रही आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुभएका बहालवाला एवं अवकाश प्राप्त सबै सशस्त्र प्रहरी कर्मचारीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै यस विशेष समारोहमा उपस्थित प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू लगायत सम्पूर्णमा नेपाल सरकारको गृहमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापनाकालदेखि नै विभिन्न आरोह अवरोहहरू पार गर्दै कार्यक्षेत्रमा आइपरेका सुरक्षा चुनौतीहरूलाई परास्त गरी राज्य र नागरिकको सेवा र सुरक्षामा दर्बिलो सुरक्षा निकायका रूपमा आफूलाई परिचित गराइसकेको छ। राज्यले सुम्पिएका जिम्मेवारीहरूसँगै यस सङ्गठनले भइपरि आउने विषम परिस्थितिहरूमा समेत आफ्नो क्षमता, व्यावसायिकता र उच्च पेसागत दक्षता प्रदर्शन गरी राज्यको अब्बल सुरक्षा निकायको रूपमा आफ्नो पहिचान स्थापित समेत गरेको छ। यस सङ्गठनको रजत जयन्तीको अवसरमा देशका लागि जीवन समर्पण गर्ने राष्ट्रसेवकहरूप्रति सम्मान र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। विभिन्न आरोह अवरोहहरूलाई छिचोल्दै आफ्नो स्थापना दिवस मनाइरहँदा सशस्त्र प्रहरी बल नेपालले आफूलाई देश र जनताको भरोसायोग्य सुरक्षा निकायका रूपमा स्थापित गराइसकेको र प्राप्त जिम्मेवारीहरूलाई कुशलतापूर्वक वहन गरी राज्य र नागरिकको सच्चा सेवक र रक्षकका रूपमा स्थापित भएको छ। सङ्घीय सरकारको अभिन्न अङ्गको रूपमा प्रभावकारी सुरक्षा व्यवस्थाको प्रबन्ध गर्दै यहाँहरूले अबका दिनमा प्रदर्शन गर्ने उच्च व्यावसायिकता एवं कर्तव्यपरायणताले राज्य र नागरिकको प्रशंसालाई कायम नै राख्नुहुनेछ भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु।
गृहमन्त्रीको हैसियतमा मैले यहाँहरूको व्यावसायिकता र कार्यशैलीलाई मात्र होइन, दक्षता, क्षमता र भोग्नु परेका समस्याहरूलाई पनि नजिकबाट निहाल्न पाएको छु। हामी यहाँहरूलाई कार्यक्षेत्रमा आइपरेका समस्या, चुनौती र कठिनाइहरूलाई प्राथमिकीकरण गर्दै समाधानको बाटो पनि खोजिरहेका छौँ। हामी बाधक होइन, साधक बनेर दीर्घकालीन महत्त्व र उपलब्धिका लागि योजनाका रूपमा मन्त्रालयमा आएका कुनै पनि कुराहरूलाई रचनात्मक एवं सकारात्मक साथ र सहयोग गरिरहेका छौँ र यो सहयोग निरन्तर रहिरहनेछ। सीमा सुरक्षालाई संस्थागत र दिगो बनाउने उद्देश्यका साथ सशस्त्र प्रहरी बल नेपाललाई सीमामा केन्द्रित विशिष्ट सुरक्षा फौजका रूपमा विकास गर्न मन्त्रालयले रणनीतिक रूपमा अघि बढेको कार्यलाई निरन्तरता दिइराखिएको छ। अन्तर्राष्ट्रिय अभ्यास र मापदण्ड अनुरूप नयाँ बिओपीहरूको विस्तार, विद्यमान बिओपीहरूको आधुनिकीकरण तथा सम्पूर्ण सङ्गठनलाई प्रविधिमा आधारित लचिलो र द्रुत परिचालन योग्य बनाउनेतर्फ हाम्रो ध्यान केन्द्रित रहेको छ। राष्ट्र निर्माण कुनै एक निकायको एकल प्रयासबाट सम्भव नहुने भएकोले राष्ट्रिय सुरक्षासँग सम्बन्धित सम्पूर्ण दायित्वलाई हामीले साझा उत्तरदायित्वका रूपमा ग्रहण गरेका छौँ। नजिकै गएको प्रतिनिधि सभाको निर्वाचन सुरक्षालाई पनि साझा उत्तरदायित्वकै रूपमा बोध गरी समन्वयात्मक रूपमा तयारी भइरहेको बेहोरा समेत यसै अवसरमा जानकारी गराउन सान्दर्भिक ठान्दछु। सुरक्षा सङ्घीय सुरक्षा संरचनाको अभिन्न अङ्गको रूपमा सशस्त्र प्रहरी बल देशका सबै जिल्लामा सक्रिय रहँदै विशेष योगदान पुर्याउँदै आएको छ। यसका अतिरिक्त अन्तर्राष्ट्रिय शान्ति मिसनमा नेपालको प्रतिनिधित्व गर्दै विश्व समुदायमा सकारात्मक छवि निर्माण गर्न समेत सफल भएको छ। बदलिँदो विश्व परिवेश र जटिल बन्दै गएका सुरक्षा चुनौतीहरूका सन्दर्भमा सङ्घीय सरकार मातहत रहेर अझ स्पष्ट भूमिका निर्वाह गर्नु आगामी दिनमा अपरिहार्य हुनेछ। राष्ट्रिय सुरक्षाका विषयमा गृह मन्त्रालयको नीति, निर्देशन र मार्गदर्शन अनुरूप प्रदेश, स्थानीय तह तथा अन्य सुरक्षा निकायहरूसँग घनिष्ठ समन्वय गर्दै सक्रिय ढङ्गले यो सङ्गठन परिचालन भइरहेको र आगामी दिनमा समेत हुँदै जाने विश्वास लिएको छु। सुरक्षा निकायको शक्ति केवल हात हतियारमा होइन, त्यसको बौद्धिक क्षमता, व्यावसायिक दक्षता र नैतिक इमान्दारितामा निहित हुन्छ। जनताको अपेक्षा सम्बोधन गर्न सक्ने सुरक्षा व्यवस्थाले मात्र नागरिकको विश्वास आर्जन गर्न सक्ने भएकोले मन्त्रालयको नीति बमोजिम सीमा सुरक्षालाई केन्द्रमा राखी सीमा क्षेत्रका बासिन्दासँग सम्बन्ध प्रगाढ बनाउने, विश्वास र जवाबदेहिता अभिवृद्धि गर्ने कार्यक्रमहरू सशस्त्र प्रहरी बल नेपालबाट सञ्चालन हुँदै जाने विश्वास लिएको छु। सीमा स्तम्भ संरक्षण, सीमापार अपराध नियन्त्रण, अवैध ओसार पसार, मानव बेचबिखन, हात हतियार तथा लागु औषध कारोबार नियन्त्रणमा समर्पित रूपमा गरिएको परिचालनका कारण राजस्व सङ्कलनमा समेत सकारात्मक प्रभाव देखिनु यस फौजको व्यावसायिक प्रतिबद्धताको प्रमाण हो। यस समर्पणलाई निरन्तर कायम राख्न स्थापना दिवसको यो उत्साहले थप प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मानवाधिकारको सम्मान, लैङ्गिक समानता र जनमैत्री कार्यशैली आजको सुरक्षा प्रणालीको आधारभूत मान्यता हो भन्ने कुरामा मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध छ। कुनै पनि किसिमको अनुचित दबाव वा प्रभावबाट सुरक्षा निकायलाई मुक्त राखी व्यावसायिक स्वतन्त्रता र क्षमता अभिवृद्धि गर्न हामी गम्भीर छौँ। सुशासन कायम गर्न कानुनको कार्यान्वयनका क्रममा उत्पन्न हुन सक्ने जोखिमप्रति भयभीत नबनी निष्पक्ष रूपमा कर्तव्य पालना गर्न आग्रह गर्दछु। असल नियतले गरिएको कार्यको जिम्मेवारी राज्यले वहन गर्नेछ भन्ने कुरामा ढुक्क रहन अनुरोध गर्दछु। रजत जयन्तीको अवसरमा आयोजित यस विशेष समारोहमा सम्माननीय राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिले गृह मन्त्रालय तथा मातहतका निकायहरूलाई थप ऊर्जा, आत्मविश्वास र प्रेरणा प्रदान गरेको छ। सम्माननीयज्यूहरूको मार्गदर्शन अनुरूप संस्थागत एवं नीतिगत पारदर्शितालाई कायम राख्दै प्रभावकारी परिचालन नीति सहित उच्च मनोबलका साथ यस बलले राष्ट्रिय सुरक्षामा आफ्नो योगदान सुदृढ रूपमा स्थापित गरेकोमा सङ्गठन नेतृत्वलाई धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा 25औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित रजत जयन्ती विशेष समारोहमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारका मन्त्रीज्यूहरू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू साथै उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः हार्दिक स्वागत गर्दै सङ्गठनमा कार्यरत सकल दर्जा एवं परिवारजनमा सुख, शान्ति, समृद्धिको कामनाका साथ आफ्ना भनाई यही अन्त्य गर्दछु। धन्यवाद।
प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू, निजामती जङ्गी प्रहरी एवं सम्पूर्ण विशिष्ट राष्ट्र सेवकहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू एवं अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू एवं सम्पूर्ण अवकाशप्राप्त राष्ट्र सेवकज्यूहरू, विज्ञ सञ्चारकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत तथा अवकाशप्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरू, प्रत्यक्ष प्रसारण मार्फत जोडिनुभएका देश र विदेशमा रहनुभएका राष्ट्र सेवक लगायत सर्वसाधारण महानुभावहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम 25औं सशस्त्र प्रहरी दिवस 2082 रजत जयन्तीको पावन अवसरमा आयोजित यस विशेष समारोहमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख आतिथ्य ग्रहण गर्नुभई सकल दर्जाको हौसला अभिवृद्धि गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्दछु। राष्ट्र प्रमुख लगायत उच्च पदस्थ महानुभावहरूको समुपस्थितिमा स्थापनाको रजत उत्सव मनाउन पाउँदा हामीभित्र देश र जनताको सेवा सुरक्षाका खातिर कर्तव्य पथमा लागिरहने ऊर्जा जागृत भएको निवेदन गर्न सान्दर्भिक ठान्दछु। यस विशेष अवसरमा शुभकामना सन्देश मार्फत सङ्गठनप्रति शुभेच्छा र सद्भाव प्रकट गर्नुहुने सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान सचिवज्यू, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्षज्यूका साथै अन्य सम्मानित व्यक्ति तथा सङ्घ संस्थाहरूप्रति यसै अवसरमा हार्दिक आभार व्यक्त गर्दछु। रजत जयन्तीको यस अवसरमा कर्तव्य र जिम्मेवारीलाई अँगाल्दै आफ्नो जीवनकै आहुति दिनुहुने संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। कर्तव्य पालनाकै सिलसिलामा घाइते भई उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभको कामनासहित 25औं सशस्त्र प्रहरी दिवस रजत जयन्तीको शुभ अवसरमा सङ्गठनलाई इतिहासका विविध कठिन परीक्षाहरूमा अब्बल साबित गराई सङ्गठनको आजसम्मको यात्रामा सारथीको भूमिकामा रहनुहुने समस्त अवकाश प्राप्त तथा बहालवाला राष्ट्र सेवकहरूको योगदानलाई समेत ससम्मान स्मरण गर्दछु। राष्ट्रमा आइपरेका विभिन्न चुनौतीहरू तथा प्रतिकूल अवस्थाको सामना गर्ने उच्च पराक्रम, अदम्य साहस, शौर्यता र वीरता प्रदर्शन गर्दै राज्य र नागरिकका अपेक्षाहरूलाई हाम्रा क्षमता र उपलब्ध स्रोत साधनको उच्चतम उपयोग गरी आन्तरिक सुरक्षा, सीमा सुरक्षा, विपद व्यवस्थापन तथा राजस्व सुरक्षा लगायतका प्राप्त जिम्मेवारीलाई निष्ठापूर्वक निर्वाह गरिरहेका छौँ। आगामी दिनहरूमा समेत देश र देशवासीको हित तथा राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखी हामीले लगाएको वर्दीलाई असल व्यक्तिहरूमाझ भर र अपराधीहरूमा डरको मनोवैज्ञानिक चेतना निर्माणका खातिर प्रतिबद्ध भई लागिरहने यसै अवसरमा दृढ प्रतिज्ञा गर्दछु। नेपालको संविधान तथा तदनुसार निर्माण गरेका कानुनहरूले निर्दिष्ट गरे बमोजिम राज्यको सीमा सुरक्षा, आन्तरिक सुरक्षा सुदृढीकरण, राजस्व सङ्कलनमा सहकार्य तथा सहयोग साथै विपद उद्धार एवं व्यवस्थापनका अन्य कार्यहरूमा यस सङ्गठनले सम्पादन गरेका काम कारबाहीहरू केवल अभिलेखीय तथा अकाट्य दस्तावेजहरूमा मात्र सीमित नरही जनमनमा समेत गहिरो रूपमा अनुभूत र प्रशंसित भएका छन्। भौगोलिक तथा मौसमी प्रतिकूलता, अपर्याप्त भौगोलिक भौतिक पूर्वाधार र स्रोत साधन, स्पष्ट कानुनी व्यवस्था तथा कानुनी बचाउको अभावमाथि उभिएर सिमानाका कुना, गौडा र द्वार कुर्दै देशको सार्वभौमिकता र अखण्डताको रक्षा गरिरहेका सशस्त्र प्रहरी बलका हरेक जवानहरू त्याग, समर्पण र देशप्रेमको जीवन्त प्रतीक एवं आदर्श हुन्। हामी प्रष्ट छौँ, हाम्रो अस्तित्व र सार्थकता तब मात्र पूर्ण हुन्छ जब हामी विपदमा परेकाहरूको ज्यानको बाजी राखेर मृत्युको मुखबाट उद्धार गर्न सक्छौँ।
जब पीडाका घाउहरूलाई भरोसाका मलम लगाउन सक्छौँ, असुरक्षाका त्रासहरूलाई सुरक्षाको दृढ प्रहारबाट निर्मूल पार्न सक्छौँ। हाम्रा कर्मले नै हाम्रो उपस्थिति सार्थक, सम्मानित र पृथक बनाउने तथ्य हामीले बुझेका छौँ र सोही दिशातर्फ अग्रसर रहेका छौँ र अनन्तकालसम्म पनि रहिरहनेछौँ। विक्रम सम्वत 2057 सालमा स्थापना भएदेखि नै तत्कालीन सशस्त्र विद्रोह, त्यसपछिका तराई मधेस आन्दोलन, संविधान विरोधी गतिविधिहरू, सीमा क्षेत्रमा हुने डकैती तथा सङ्गठित अपराध, राजमार्ग सुरक्षा, औद्योगिक तथा राजस्व सुरक्षा लगायतका संवेदनशील सुरक्षा चुनौतीहरूका साथै विपद उद्धार तथा व्यवस्थापनका विभिन्न चरणहरूमा सशस्त्र प्रहरी बल नेपालले शान्ति र सुव्यवस्था कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न उच्च व्यावसायिकता, संयम र जिम्मेवारीका साथ प्रभावकारी भूमिका निर्वाह गर्दै आएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमाको मजबुत पहरासँगै जात, धर्म र भूगोलका नाममा हुने कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलापलाई परास्त गर्न देशभित्र हुन सक्ने सशस्त्र वा निशस्त्र जुनसुकै प्रकारका राज्य एवं संविधान विरोधी क्रियाकलापसँग सामना गर्न तयार छ। 25 वर्षको इतिहास सङ्गठनको जीवनमा त्यति लामो नमानिए तापनि राज्यको लागि यस अवधिमा कर्तव्य पालनाको सिलसिलामा सङ्गठन प्रमुख लगायत 319 जनाले शहादत प्राप्त गरेका र कैयौँ राष्ट्रसेवकहरू अपाङ्ग भएका छन्। सङ्गठनको पुस्तकमा कोरिएको उहाँहरूको त्याग र बलिदानको गौरवले हामीलाई राष्ट्र सेवामा अनवरत लागिरहन सदा प्रेरणा प्रदान गरिरहनेछ। अमर सशस्त्र प्रहरीहरूको बलिदान र कर्मठ सिपाहीको पसिनाको जगमा स्थापित यस सङ्गठनका सकल दर्जाले आफ्नो राष्ट्रप्रतिको कर्तव्यलाई बोझ नभई ओझ अनुभव गर्ने गरी आफ्नै मूल्य, मान्यता, संस्कृति र पृथक पहिचान दिन सक्ने गरी एपिएफ डक्ट्रिनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस क्रममा सङ्गठनलाई मजकुर नेपाल सरकार गृह मन्त्रालयबाट पुरापुर साथ सहयोग र मार्गनिर्देशन प्राप्त भएको छ, जसका लागि म सङ्गठन प्रमुखको रूपमा समेत समग्र नेपाल सरकारप्रति अनुग्रहित छु। सेवा विशिष्टीकरण र प्राथमिकीकरण गर्दै अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालको सङ्गठन प्रमुखको हैसियत र कार्यक्षेत्रको अनुभवका आधारमा नेपाल सरकारबाट हुनुपर्ने केही अत्यावश्यक पहलका बारेमा पनि यसै अवसरमा जाहेर गर्न सान्दर्भिक ठान्दछु। सशस्त्र प्रहरी बल नेपाललाई कारागार, भन्सार, राजस्व, वन, लागु औषधसँग सम्बन्धित लगायतका विभिन्न 24वटा कानुनले चिन्ने वा सम्बोधन गर्ने बनाउनु पर्ने आजको आवश्यकता रहेको छ। आन्तरिक सुरक्षामा परिचालन नीतिको स्पष्ट रूपमा व्यवस्था हुनुपर्ने अपरिहार्यता छ। सीमा प्रवेश गर्ने र सीमापार आवत जावत गर्ने व्यक्ति तथा सवारी साधनको विद्युतीय अभिलेख राख्ने कार्यको यथाशीघ्र सुरुवात गर्नुपर्ने भएकोले सङ्गठन सरकारको आदेशको पर्खाइमा रहिरहेको छ। सीमालाई केन्द्रबाटै निगरानी गर्न तथा सीमापार एवं सङ्गठित अपराधलाई नियन्त्रण र न्यूनीकरण गर्न उच्च प्रविधिको प्रयोग अपरिहार्य भइसकेको छ। तसर्थ यस विषयमा सरकारको विशेष चासो र पहल रहनुपर्ने कुरामा हामी सँगै साथ साथ रहेका छौँ। सशस्त्र प्रहरी बल नेपालले सिमानाको सुरक्षा, अवैध चोरी निकासी नियन्त्रण, मानव बेचबिखन, लागु औषधको ओसार पसार तथा सीमापार अपराध नियन्त्रणलाई प्राथमिकतामा राखी उल्लेखनीय कार्य सम्पादन गर्दै आइरहेको छ। लागु औषधको अवैध प्रयोग तथा कारोबार नियन्त्रण र न्यूनीकरणमा नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा, समृद्ध राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रमहरूको समेत सञ्चालन गरेको र गरिरहेको बेहोरा अवगत गराउन चाहन्छु। सीमावासीसँगको सामिप्यतालाई बढाउन सीमा क्षेत्र विकास कार्यक्रम मार्फत विभिन्न कार्यक्रमहरूको सञ्चालन गरिएको छ। आर्थिक वर्ष 2080-81 मा सीमा क्षेत्र लक्षित 8023 कार्यक्रम सञ्चालन गरिएको र क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत सीमा क्षेत्रका 73 स्थानमा सार्वजनिक निर्माणहरू गरिएको छ। विपद व्यवस्थापनको क्षेत्रमा सङ्गठनका कुशल उद्धारकहरूले हालसम्म 15,801 जनाको सकुशल, 86,549 जनाको घाइते उद्धार र 27,203 जनाको मृत उद्धार गरी नागरिकको सास एवं लास प्राप्त गर्न सक्ने नैसर्गिक अधिकारको सम्मान गर्न सफल भएका छौँ। विपद व्यवस्थापनमा समुदायलाई नै सक्षम बनाउने उद्देश्य अनुरूप नागरिक तहमा देशभरका सबै वडामा 25 जनाका दरले 1,68,575 विपद सूचक र 1050 जना तालिम प्राप्त विपद स्वयंसेवकहरू तयार गरिसकेकोले विपद, त्यसको व्यवस्थापन र क्षति न्यूनीकरणका लागि उल्लेखित अभियानलाई नेपाल सरकारले ग्रहण गरिदिनेछ भन्ने विश्वास लिएको छु। सशस्त्र प्रहरी बल नेपालले अग्नि, जल तथा उच्च हिमाली भूभागहरूमा उद्धार गर्न सक्ने जनशक्तिहरूको निरन्तर विकास गरिरहेको बेहोरा समेत यसै अवसरमा जाहेर गर्न चाहन्छु।
सम्माननीय प्रमुख अतिथिज्यू एवं उपस्थित विशिष्ट अतिथिज्यूहरू, आजको प्रमुख दायित्व र जिम्मेवारी भनेको निर्वाचनको सुरक्षा हो। हामी विगतमा जस्तै आफूलाई सुम्पिएको जिम्मेवारी पुरा गर्छौँ। अभाव र सीमितता होलान्, तर कर्तव्य निर्वाह गर्न कुनै अभाव र सीमितताले अवरोध गर्ने छैन। सशस्त्र प्रहरी बल नेपाल 24 घण्टा तत्पर छ, तयार छ। 25 वर्षीय सुरक्षा यात्रामा विशेष गरी नेपाली सेना तथा सबै सुरक्षा निकायहरूले प्रदर्शन गरेको बन्धुत्व र भ्रातृत्व भावको यो महत्त्वपूर्ण घडीमा हार्दिक सराहना गर्न चाहन्छु। साथै कर्तव्य पालनाका सिलसिलामा हामीलाई प्रत्यक्ष एवं अप्रत्यक्ष साथ, सहयोग तथा सुझाव प्रदान गर्नुहुने देशभरका प्रदेश एवं स्थानीय सरकार, स्थानीय प्रशासन, सीमावासीहरू लगायत आम सर्वसाधारण, विज्ञ सञ्चारकर्मी र सरोकारवाला सबैलाई यो शुभ घडीमा यहाँहरूको साथ र समन्वयको उच्च प्रशंसासहित हार्दिक धन्यवाद दिँदै भविष्यमा समेत निरन्तरताको अपेक्षा गर्दछु। On this momentous occasion of the Silver Jubilee celebration, I extend my profound respect and deepest appreciation to all esteemed excellencies and distinguished diplomatic dignitaries. Your enduring goodwill, constructive engagement, and persistent support have been instrumental in strengthening the institutional capacity of the Armed Police Force, Nepal. I further convey my sincere and heartfelt gratitude for the multidimensional assistance, partnership, and cooperation that graciously extended over the years. अन्त्यमा 25औं सशस्त्र प्रहरी दिवस 2082 रजत महोत्सवको अवसरमा आयोजित यस विशेष समारोहको प्रमुख अतिथिको रूपमा सम्माननीय राष्ट्रपतिज्यूको शुभ आगमनले सङ्गठनका सकल दर्जामा ऊर्जा थपिएको छ। सम्माननीयज्यूको समय सापेक्ष सारगर्भित निर्देशन सम्बोधनले हामी सबैमा सकारात्मक सोचका साथ राष्ट्र सेवामा लागिरहने उत्प्रेरणा प्राप्त भएको बेहोरा जाहेर गर्दै स्थापना दिवसको यो घडीमा गरिमामय उपस्थितिका लागि सम्पूर्ण विशिष्ट अतिथि तथा अन्य महानुभावहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै मेरो धन्यवाद मन्तव्य यही अन्त्य गरी अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।